यहाँ तिम्बु पोखरी भनेको के हो भने अब सुब्बा भाषाले भन्दा तिम्बुक भनेको चाहिँ बन्दुक पड्किने कुराहरू भनेर अहिले पनि अब नराम्रो मान्छे गयो भने त्यहाँ डुङ डुङ पड्केको आवाज सुनिन्छ। अझै पनि अब कुनै अब खडेरी लाग्ने भयो, कुनै भलबाडी लाग्ने भयो भने पनि त्यहाँ त्यो पड्किन्छ, पोखरी पड्किनुहुन्छ। त्यसले गर्दाखेरि तिम्बु पोखरीको चाहिँ तिम्बु भनेको चाहिँ अब सुब्बा भाषाले गर्दाखेरि तिम्बुक।
सुब्बा भन्नाले किराँत भाषा।
किराँत भाषा, हजुर। अनि त्यसले गर्दाखेरि त्यही भाषाको लिपिले गर्दा तिम्बुक भनेर नामाकरण गरिएको छ अहिले।
यो बिचमा कति सयको हाइट हो तिम्बुङ पोखरी?
4340।
हजुर,
के केन्जो यो के औषधि हुन्छ अरे यो?
हामी कति माथि गयौँ, योभन्दा माथि गयौँ। यो केन्जोको चाहिँ मैले चाहिँ फुलै सबै लानु आँटेको, तपाईँले चाहिँ किन फुल चाहिँ फाल्नु भएको?
यस्तो हो, अब हामी त टाढोबाट आएको हो होइन, नजिक हुँदा त अब यो सबै टाढोहरू लाँदा पनि केही फरक परेन। हामी चाहिँ यो जरा हो मेन भनेको हामीलाई चाहिने। हामी आज तिम्बुङ पोखरी दर्शन आएको। यो चाहिँ यस घरमा चाहिँ कोसेलीको रूपमा हामी यो जडीबुटी लाँदैछौँ।
तानसेनको र त्यही तानसेनको चाहिँ म सक्यो होला जस्तो त्यो साथीले फेरि अब दिदन भाइले कुयामचुया पनि भन्ने कुयामचुया पनि मैले गरेँ। जे होस् त्यत्तिको चाहिँ हुनुपर्छ है, मान्छे भएपछि हरेक चिजमा बहस गर्नु पनि सक्ने खालको हुनु पऱ्यो होइन, र आफ्नो त कुरा पनि दिनु सक्नु पऱ्यो। त्यति किराँती भनेर हुँदैन, पढ्दाखेरि सामाजिक मुन्दुम पनि पढ्नु सक्नु पऱ्यो। सामाजिक मुन्दुम भनेको मैले भनिसकेँ महागुरुले दिएको लेगेसी then हो, जुन चाहिँ ब्रह्माण्डलाई कसरी संरक्षण गर्ने, सृष्टिलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ त्यो लेखेको छ। त्यो चाहिँ हामी साबेङ किराँतीको एउटा then हो। र यदि त्यो मजाले पढ्ने हो भने त्यो सावाहेङ किराँतीको मात्रै नभएर विश्व शान्ति मानव एकता सकल मानव प्राणी जगतकै अथवा चराचर सृष्टि जगतकै हो भन्ने चाहिँ हामीले महसुस गरेको छौँ। तपाईँहरूले पनि सामाजिक मुन्दुम पढ्नुहोस् अनि मात्रै बहस गर्नुहोस्। सामाजिक मुन्दुम नपढे चाहिँ किराँत धर्म यस्तो त्यस्तो भनेर चाहिँ नगर्नु होला। मुन्दुम भनेको मुन्दुम बुझ्नु पऱ्यो क्या, त्यसरी त्यसको पनि अर्थ हुन्छ मुन्दुमको पनि। त्यसैले हरेक चिजको अर्थ हुन्छ, त्यो चाहिँ हामी पनि सिक्दैछौँ। विशेष गरी यहाँ भाइहरूसँगै चाहिँ मैले पनि धेरै कुरा जाने। अहिले हामी विशेष गरी यो धार्मिक पर्यटकीय स्थल तिम्बुङ पोखरीको यात्रामा छौँ। विशेष गरी यो तिम्बुङ पोखरी यात्रा गर्दाखेरि तपाईँहरूले बिर्तामोडदेखि कालीखोला या बेतेनीसम्म तपाईँहरू गाडीमा आउनुहुन्छ। त्यसपछि तपाईँहरू यो कालीखोलादेखि माथि केही 3-4 घन्टा माथि आएपछि तपाईँहरू यो लालीगुराँस होमस्टेमा हुनुहुन्छ। लालीगुराँस होमस्टेका यहाँ प्रोपाइटर खड्क भण्डारी हुन्छ है।
हजुर।
यो लालीगुराँस चाहिँ यहाँ आउनु चाहिँ जस्तो कालीखोलादेखि लगभग कति?
यहाँ उँधोबाट आउँदा 3 घन्टा लाग्छ सर।
विशेष गरी यो तिम्बुङ पोखरी भन्छ नि, यसको विशेषता चाहिँ के के रहेछ यो?
तिम्बु पोखरी भनेको चाहिँ अब पहिले अरुण पूर्वको यहाँ तिम्बु पोखरी भनेको चाहिँ के हो भने अब सुब्बा भाषाले भन्दा तिम्बुक भनेको चाहिँ बन्दुक पड्किने कुराहरू भनेर अहिले पनि अब नराम्रो मान्छे गयो भने त्यहाँ डुङ डुङ पड्केको आवाज सुनिन्छ। अझै पनि अब कुनै अब खडेरी लाग्ने भयो, कुनै भलबाडी लाग्ने भयो भने पनि त्यहाँ त्यो पड्किन्छ, पोखरी पड्किनुहुन्छ। त्यसले गर्दाखेरि तिम्बु पोखरीको चाहिँ तिम्बु भनेको चाहिँ अब सुब्बा भाषाले गर्दाखेरि तिम्बुक।
सुब्बा भन्नाले किराँत भाषा।
किराँत भाषा, हजुर। अनि त्यसले गर्दाखेरि त्यही भाषाको लिपिले गर्दा तिम्बुक भनेर नामाकरण गरिएको छ अहिले।
यो बिचमा विष्णु भन्ने पनि जोडेको थियो नि, त्यो चाहिँ के हो खास?
यो विष्णु भनेको चाहिँ के हो भने नि मानिसले अलिकति बनाउटी पहिलेको चाहिँ तिम्बुनी पोखरी हो। त्यो विष्णु भन्ने चाहिँ अब मानिसले जे म अब जहाँ मनपर्छ त्यही भनेर उनीहरूले भनेका हुन्। पहिले चाहिँ हाम्रा पनि अब हाम्रो त 5 पुस्ता भयो हामीसँग, बुबाहरूले भन्दा पनि अब त्यहाँ तिम्बुक पोखरी नै भनेर उहाँहरूले भन्नु।
जस अहिले यो तिम्बुङ पोखरीलाई चाहिँ अहिलेको जस्तो नेपाली जुन यो पोलिटिकल छ नि होइन, यिनीहरूले चाहिँ यो तिम्बुङ पोखरीको यो पहिचानलाई चाहिँ मेटेर चाहिँ विष्णु पोखरी नामाकरण गर्न खोजेको हो भन्ने त्यस्तो खालको भन्ने खालको छ नि, त्यो वास्तविकता के हो?
हजुर। हजुर। हजुर, त्यो एकचोटि उहाँहरूले गर्न पनि खोज्नु भएको थियो होइन। हामीले पुरानो इतिहास मेट्नु हुँदैन भनेर म चाहिँ त्यति बेर उहीँ त्यो वरतिर पार्टीमा अहिले रेड पान्डा गेस्ट हाउसदेखि माथितिर बसिरहेको थिएँ। त्यति बेर हुँदैन तिम्बु भनेको पहिले पुर्खादेखि चलेको भनेर हामीले त्यो खाले गऱ्यौँ र हामीले त्यो नामाकरणलाई मेट्न दिउन, अब पनि मेट्न दिँदैनौँ।
ए भनेपछि तपाईँहरू तिम्बुक पोखरीमै हुनुहुन्छ होइन?
हजुर, तिम्बु पोखरी
अनि त्यसको विशेषता चाहिँ खास के हो तिम्बुक पोखरीको?
सबैभन्दा अब कसैको छोराछोरी नहुनेलाई छोराछोरी हुने, धन सम्पत्ति नहुनेलाई धन सम्पत्ति हुने होइन, अब आफूले चिताएको पुग्ने भनेर पहिलेदेखि पुर्खाहरूले धेरै धेरै बुढापाकाहरू पनि आउनुहुन्थ्यो होइन। अब यहाँ पुगेर गएपछि हामी गरिब दुखी हामी हुँदैनौँ र हाम्रा कुनै दुःख हामीलाई दुःखको दिन आउँदैन भन्नुहुन्थ्यो।
यो तिम्बुक पोखरीको चाहिँ अब ट्रेकिङ गर्नुपर्छ भन्ने हुन्छ नि होइन, त्यहाँ जानुपर्छ भन्ने यसो जो मानिसहरू यसो सिजनमा लागेपछि तिम्बुक पोखरी जान्छ नि होइन।
हजुर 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 हजुर।
तिम्बुक पोखरी वास्तवमा यो कहिले सुरु भयो यसको चाहिँ?
यो पैसा ए पहिले चाहिँ त्यहाँ भेडागोठ जान्थ्यो अरे होइन सर।
पहिले चाहिँ
त्यो भेडागोठ जाँदाखेरि भेडा जति चाहिँ सबै हरायो अरे। भेडा हराएपछि अब गोठाला मात्रै भए, कुकुर र गोठाला मात्रै भए। अनि राति सपनामा देखे अरे भेडी गोठालाले होइन, अब त्यहाँ धुप पोलेन भने तिमीहरूका भेडा निस्किँदैनन् भनेपछि धुप पोलेर बेलुका सुतेपछि उनीहरूले धुप पोलेर सुते। भोलिपल्ट जस्ताको तस्तै भेडा आइपुगेको। के यतापट्टि जुन हिटी धाराका उँधोपट्टि गोठ थियो अरे त्यहाँ। अनि पुर्खाहरूले त्यहाँदेखि अनि यहाँ चाहिँ भगवान् रहेछन्, देउता रहेछन्, यहाँ सेवा गर्नुपर्ने रहेछ भनेर त्यस दिनदेखि नै भनेर सेवा पूजा गर्न थालेको।
सेवा पूजा गर्नु थाल्यो।
अब दन्ते कथा यो जुन हाम्रा पुर्खाहरू आउँदा पनि त्यहाँ पुर्खाहरू आउँदा पनि।
जस्तो यो ट्रेकिङहरू चाहिँ कहिलेदेखि जान थाल्यो त? पुर्खाहरूदेखि नै हो। यो जस्तो पहिला चाहिँ मैले हाम्रो बुवाहरू जानुहुँदा चाहिँ होइन, बाजे पहिला पहिलाको मान्छे जानु चाहिँ भेडी गोठहरू मात्रै थियो होइन, त्यसरी जाने गर्छ।
हजुर हजुर।
यो होमस्टे चाहिँ कहिलेदेखि सञ्चालन भयो?
यो भेडी गोठ मात्रै थियो होइन। त्यहाँदेखि गाईगोठ हामीले लगभग 40 सालमा लग्यौँ होइन। त्यो ठाउँमा एउटा भोटेको गोठ थियो त्यो बिखे चोरमा भन्नेमा। त्यति बेर लगभग साधु सन्तहरू गिटार बजाएर त्यो सारङ्गी बजाएर आउने धेरै धर्मका लागि आउनुहुन्थ्यो होइन। हामी त्यति बेर हाम्रो छुर्पी पार्ने चलन थिएन, दही मोही पार्ने चलन थियो। 40-41 सालतिर देखि हामीले यो होमस्टे सञ्चालन गरेको भनेको चाहिँ के भने सर, सबैभन्दा म विदेश गएर आएर चौरी किनेँ।
चौरी
चौरी किनेर मैले चौरी घ्याङ भन्नेमै चौरी किनेँ। एकजना हाम्रा डन्डु भोटेहरूको वस्तु किनेँ। त्यहाँदेखि त्यहाँ आउँदा पनि मान्छेको चाप बढ्यो, मान्छे धेरै दुःख पायो, गोठमा बस्न लुगा हुँदैन। त्यहाँदेखि पर पार्टीमा गएर मैले एक साल मैले होमस्टे चलाएर बसेँ। त्यहाँदेखि यहाँको मन्त्री, पर्यटन मन्त्री योगेश भट्टराई हुनुहुन्थ्यो, उहाँलाई यहाँ तल गाउँमा आउनुभएको थियो। उहाँलाई हामीलाई यस्तो यस्तो होमस्टे चाहियो, बाटाघाटा अलिकति सुविधा चाहियो भनेर हामीले माग मागेर यी बाटाघाटाहरू हजुर त्यो यहाँ नुनथलाको होइन, यहाँ नुनथला भन्नेको अनि होमस्टे त्यहाँको बाटो प्रदेश सभाबाट 50 लाख रुपियाँ दिएर गाउँपालिकाले 10 लाख गरेर त्यो होमस्टे सञ्चालनमा ल्यायौँ।
त्यो माथिको त्यो साथी होइन, ए त्यो होमस्टे हो।
त्यहाँदेखि बाटाघाटामा हजुर
जस्तो मैले तपाईँलाई जस्तो हामी यो विशेष गरी यो तिम्बुक पोखरी नै होइन, जस्तो तिम्बुक पोखरी भनेको चाहिँ विशेष गरी यो किराँत धर्मसँग अलिकति सम्बन्धित हो कि भन्ने,
हजुर त्यो चाहिँ अब जुन जुन बन्दुक पड्किने कुराले गर्दाखेरि अब नामाकरण पनि होइन, अब अहिलेसम्म हामीले पनि हाम्रा पुर्खाहरूले भन्दा पनि अब त्यहाँ जुन अघि पनि मैले भने, अहिले पनि मैले थप गर्छु, बन्दुक पड्किएको आवाजले गर्दा तिम्बु पोखरी भनेर पछि विष्णु पोखरी भन्नु, लिम्बू भाषा नि भनेर, लिम्बू भाषा नि भनेर कुरा छ होइन।
किन भन्दा त्यसको नामाकरण पनि त त्यो त्यसको नामाकरण पनि त्योबाट आयो नि त होइन। यो तिम्बुक भनेको त लिम्बू भाषा,
र धर्मका लागि बन्दुक हो हजुर हजुर।
तिम्बुक भनेको त बन्दुक हो नि त।
अनि त्यसले गर्दाखेरि कुनै परिवर्तन गरेर परिवर्तन नगरिदिनु होला भन्दै मेरो पनि तर्फबाट तिम्बुक भनेको जहिलेसम्म पनि जो आओस्, हिन्दू आओस्, बुद्धिस्ट आओस् होइन, जुन धर्म भए पनि तिम्बु पोखरी भनेर तिम्बु त्यही रहिरहोस् भन्ने मेरो भन्दै मेरो दुई चार शब्द।
जे छ त्यही छोडिदिउँ भनेको होइन। शब्द भन्दा पनि जस्तो त्यसको वरि त्यो विशेषता चाहिँ नि, जस्तो वरिपरि एउटा फुलहरू भन्छ नि, के अरे त्यो लामो लामो
हजुर हजुर हजुर। त्यो चाहिँ क्यान्जो
त्यो केन्जो भन्छ कि त्यसलाई पदमचाल भन्छ।
पदमचाल फेदको जरालाई भन्छ, माथिकालाई क्यान्जो भन्छ। त्यहाँ क्यान्जो भाषा चाहिँ भनेको त्यो भोटे भाषा हो, भोटेहरूको भाषा हो त्यो चाहिँ।
केन्जो चाहिँ कुन भाषा हो? त्यसको चाहिँ त्यो भोटेहरूको भाषा त्यो भनेपछि त्यो माथिकोलाई फाल्टै तलकोलाई फाल्टै।
फुललाई हजुर हजुर फुललाई चाहिँ उनीहरूले केन्जो भन्दो रहेछ।
ए के भन्छ त्यसको जरा चाहिँ के को लागि हो
केन्जो जरा त्यो औषधिको लागि हुन्छ, तर त्यसलाई खन्न नदिनु पर्ने नै। अब त्यसले धेरै अब सिक्किमतिर हो भने त सिक्किम कुयुङ भन्छन् होइन, हाम्रामा पनि नामाकरण चाहिँ गर्न खोज्यौँ, नेपाल कुयुङ भनेर त्यसलाई जोगाउनका लागि गर्न खोज्यौँ। पहिले सिक्किमले हजुर केन्जोलाई सिक्किमले गरिसकेको थियो र हामीले
केन्जोलाई? त्यो चाहिँ त्यसको असार साउनमा मात्रै त्यो चाहिँ फुल्दो रहेछ होइन?
हजुर असारदेखि हजुर भदौसम्म चाहिँ रहन्छ।
अहिले त लडिहाल्दो रहेछ नि त भोटेले। त्यो लडेपछि पनि त्यो फेरि त्यहीँ पढाउने हो।
त्यहीँदेखि त्यसको फुल पनि झर्छ, त्यसको मसिना हुँदै गर्छ, त्यसबाट त्यहीँबाट जरा हान्छ सर,
अनि त्यो जरादेखि नै फेरि नयाँ आउने हो।
नयाँ आउने। हजुर हजुर होइन, फुल आउँछ अर्को, त्यसबाट फुल पाकिसकेपछि।
त्यसलाई उखाल्नु मिल्छ? उखाल्नु मिल्छ? जस्तो अहिले चाहिँ त्यो केन्जो लड्यो नि होइन, त्यसको त्यो जरा उखाल्नु मिल्दैन हो।
हजुर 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 मिलो मिलो त्यो त कुहिएर जान्छ।
त्यो जरा चाहिँ लड्दैन, कुहिएर जान्छ।
हजुर कुहिएर जान्छ, अर्को फुल आउँछ।
ए त्यो के को लागि पो भन्नु त्यो फुलभन्दा पनि त्यसको इम्पोर्टेन्ट जरा हो नि होइन?
त्यो जिउ दुखेको कोही जरा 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 फुल चाहिँ भोटेका लागि मात्रै हो र सौन्दर्यका लागि, तलको जरा चाहिँ औषधिको लागि।
ए जुन जरा चाहिँ अहिले यो हामीले तिम्बुक पोखरी भन्छ, त्यो तिम्बुक पोखरीभन्दा अझै माथि मात्रै पाइँदो रहेछ होइन?
हजुर हो हजुर हजुर त्यहाँभन्दा लगभग भनेको आधी किलोमिटर माथि थाहा।
फेरि कोही तिम्बुक पोखरी जाँदै हुन्छ भने यहाँले मिस गर्ने कुरो चाहिँ। नमस्ते, हाम्रो यो ट्रेकिङको चाहिँ अलिक सेल्फी सेल्फी तरिकाको साथी भन्दाखेरि चाहिँ अब रिसाउनु हुँदैन, किनभने टिममा होइन अब माइनस प्लस त्यस्तो भइहाल्छ, टिमवर्कमा त्यस्तो गर्नु हुँदैन है, हो कि? यहाँदेखि हामीले कोसेली के के लाँदैछौँ सर?
हामीले चाहिँ यो पदम चाल भन्छ यसलाई, केन्जो जडीबुटीको रूपमा प्रयोग हुन्छ।
यो केन्जो भनेको चाहिँ के हो?
पदम चाल हो,
त्यो के पदमचाल भन्नु न, के केन्जो भन्नुभएको?
पदम चाल। तर पनि धेरै जस्तो मान्छेले केन्जो भनेर चिन्दो रहेछ, तर म चाहिँ पदम चाल मात्रै।
अनि किन केन्जो भन्नुभएको नि?
यो जडीबुटी
तपाईँ पाथिभरा भन्नुहुन्छ कि चोमोलुङ भन्नुहुन्छ कि पाथिभरा भन्नुहुन्छ कि तपाईँ मुकुलमुङ भन्नुहुन्छ?
म मुकुलुङै भन्छु।
त्यसो भने तपाईँले त अघि यहाँ त तपाईँ त्यो भनेपछि तपाईँ विष्णु पोखरीदेखि आउनुभएको हो?
होइन, म तिम्बुङ पोखरीबाट आएको।
तिम्बुङ पोखरीदेखि आउने मान्छेले केन्जो भन्छ?
होइन, यो पदम चाल हो।
तपाईँको नाम के अरे?
नराम्रो।
तपाईँको नाम के अरे?
मेरो नाम चाहिँ दिलन लौती।
यो केन्जोको चाहिँ मैले चाहिँ फुलै सबै लानु आँटेको, तपाईँले चाहिँ किन फुल चाहिँ फाल्नुभएको?
यस्तो हो, अब हामी त टाढोबाट आएको होइन, नजिक हुँदा त अब यो सबै टाढोहरू लाँदा पनि केही फरक परेन। हामी चाहिँ यो जरा हो मेन भनेको हामीलाई चाहिने। हामी आज तिम्बुङ पोखरी दर्शन आएको। यो चाहिँ यस घरमा चाहिँ कोसेलीको रूपमा हामी यो जडीबुटी लाँदैछौँ।
अरू के के लाँदैछौँ?
यो चाहिँ हामी चाहिँ पदम चालको यो जरा मात्रै, यसको नाम चाहिँ थाहा भएन।
योदेखि बाहेक के के लाँदैछौँ? होइन, योदेखि बाहेक चाहिँ के के लान्छौँ अरू?
अरू अब हामी बाटोमा धुपी
अनि तिम्बुङ पोखरीको पानी त खै पुग्नु भएन त नि।
अब अघि खाइएको हुन्छ होइन। अब त्यही हो कोसेली। जे होस् यहाँ आएर मन शान्ति भएर दर्शन पाइयो, त्यही हो कोसेली। टोपी चाहिँ कसलाई दिइ पठाएर नि?
के यति भएको है मेरो? कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेछ,
खुसी नै? कस्तो खुसी?
आनन्द। जस आफ्नो मनदेखि जस घरदेखि जे माग्छु भनेर आएको थिएँ त्यो माग्नु पाइयो है।
कस्तो आनन्द?
तिम्बुङ पोखरीमा आएर, एउटा धार्मिक पवित्र स्थलमा आएर त्यो उकालोमा होइन साथीहरू लेक लागेर बोक्दै भारीहरू बोक्दै बोक्दै उचाल्दै आउँदाखेरि त पुग्दिनँ कि भन्ने पनि अलिकति महसुस भइरहेको थियो। तर पनि यस बिमारी लेक लागेको मेरो सन्देश दाईहरूलाई पनि तिम्बुङ पोखरीसम्म पुऱ्याउन सफल भइयो।
कसलाई लेक लाग्यो? बेला होइन है।
लेक लागेर नि लेक लाग
ल सुन्नु ल गाइस, विक्रम सम्वत 2000 भनिदिउँ,
भनिदिनु न।
सबै धर्म कर्म गर्न होइन, पूजापाठ गर्न यो किराँतीहरूको पवित्र भूमि है तिम्बुङ पोखरी आउनुहुन्छ र सेवा गरेर जानुहुन्छ। यो भनेको 4400को हेरफेरको कुरो हो। तर हामी नभन्नुहोस् हामी, तर हामी यो तिम्बुङ पोखरीभन्दा माथि होइन, लगभग 5200 मिटरको
हामी मिलन राई फ्रम आसाम इन्डिया।
हाइटमा पदमचाल जडीबुटी लिएर हामी घरमा कोसेली लाँदैछौँ।
हाइटमा गएर चाहिँ यो पदमचाल भोटेको पछाडि के बाटोबाट हिँड्छ, सिधै हिँड्छ नि बाटो उता हो, हामी भोटेको बच्चा परेछौँ, सिधै हिँड्ने हो नि त नि। सगरमाथा पनि मान्छेले चढिसक्यो, हामी जस्तै मान्छेले अस्ति सुशील मेरो साथीको मैले अन्तर्वार्ता लिएको थिएँ। यो ठेकेदारले बाटो चाहिँ किन बाङ्गो बनायो, सिधै बनाउन हुने हो। केन्जो भनेको थियो। अँ
अब यसलाई पकाएर ल्याइदिउँ कि के ल्याइदिउँ सन्देश सर?
बोक न यतिकै। कति सयको हाइट हो तिम्बुङ पोखरी?
43 40।
हजुर,
के केन्जो यो के औषधि हुन्छ अरे यो?
हामी कति माथि गयौँ, योभन्दा माथि गयौँ।
ए।
दाइ नमस्कार।
नमस्कार।
अहिले यो रेड पान्डा होमस्टे है, यो कहिलेदेखि कहिलेसम्म सञ्चालन?
हजुर हजुर। यो चाहिँ हामीले विगत लगभग 4 वर्षदेखि सञ्चालनमा ल्याइरहेछौँ। अनि त्यस पछाडि हाम्रो चाहिँ सिजन लगभग असारदेखि सुरु हुन्छ।
असारदेखि कहिलेसम्म?
असारदेखि हामी मङ्सिरसम्म चाहिँ ढुक्कै बस्छौँ। त्यो समय चाहिँ तपाईँहरूले सम्पर्क गरिराख्नु पनि परेन। दसैँको आसपासमा चाहिँ अलिकति सम्पर्क गरेर आउँदाखेरि ठिक हुन्छ, किनभने अलिकति त्यतिखेर चाहिँ पर्यटकहरूको फ्लो अलिक ज्यादा हुने भएकोले गर्दाखेरि अलिकति अग्रिम बुकिङ गरेर आउँदाखेरि चाहिँ सहज हुन्छ तपाईँहरूलाई। अनि त्यस पछाडि मङ्सिरदेखि तपाईँको जेठसम्म चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गरेर आउनुभयो भने हामी जुनसुकै बेला पनि यहाँनिर सेवाको लागि चाहिँ हाजिर हुन्छौँ।
एक दिनमा कतिजना जस्तो?
हामीले टेन्टेटिभली एराउन्ड 45-50जना जस्तो चाहिँ बसेका पनि छौँ।
हजुर,
र पनि त्यतिखेर चाहिँ अलिकति गाह्रो गाह्रो नै हुन्छ। राम्रोसँग अट्ने भनेको चाहिँ हाम्रो लगभग 30-35जना चाहिँ इजिली बस्न सकिन्छ।
त्योदेखि बाहेक सेवा सुविधाहरू के के छ?
हजुर।
जस्तो त्योदेखि बाहेक सेवा सुविधाहरू
सेवा सुविधाहरू यहाँनिर हामीले अहिले त बेसिक कुराहरू मात्रै हो, खाना र बस्नको लागि।
जस्तो घाम लागेको बेला यसो फोन सोन चार्जर हुन्छ
ए त्यो फोन सोनहरू तपाईँले घाम लागेको बेलामा चाहिँ हाम्रो सोलर भएकोले गर्दाखेरि घाम लागेको बेलामा चाहिँ हामीले फोन सोन चार्जहरू तपाईँको सीमित सङ्ख्यामा, धेरै त सकिँदैन होइन, तपाईँको टोलीको एक दुईवटा एक दुईवटासम्म चाहिँ हामी चार्ज पनि गरिदिइरहेछौँ र गर्छौँ पनि।
त समग्रमा यहाँसम्म आइसकेपछि त आफ्नो ब्याकअप होइन लिएर आउनुपर्ने हुन्छ, त्यही पनि अब परिहाल्यो भने होइन ठिक छ।
हजुर हजुर एकदम। हजुर हजुर।
जस्तो नुनथलादेखि हामी डाइरेक्ट यहाँ आउने, बिचमा बस्ने छैन नि।
हजुर हजुर। अहिले चाहिँ छैन, तत्काललाई चाहिँ भएन, र पनि अब केही दिनभित्रमा अथवा अब आउने सिजनमा चाहिँ यो गाउँपालिकाबाट र हाम्रो प्रदेश सरकार होला सायद, त्यहाँबाट एउटा निर्मित भएको एउटा होमस्टे छ, निर्माण भएको एउटा होमस्टे छ पाङदुवा भन्ने ठाउँमा, पाङदुवादेखि थोरै मास्तिरपट्टि, त्यो पनि सञ्चालनमा आइसकेपछि चाहिँ पर्यटक अथवा यात्रुहरूलाई चाहिँ धेरै सहज हुन्छ होला भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
हजुर,
र सँगसँगै बाटोघाटोहरू पनि सुधार हुँदैछ। अनि अब चाहिँ तिम्बुङ चाहिँ एकदम सहज भएको छ। कालीखोलासम्म बाटो पनि आइपुगेकोले गर्दाखेरि कालीखोलासम्म गाडीमा आउन सक्यो। त्यस पछाडि बिस्तारै हिँडेर आउँदाखेरि पनि नुनथलामा बास बस्न सकिन्छ। र अर्को दिन चाहिँ त्यो गाउँपालिकाबाट निर्मित होमस्टे पनि बन्यो भने त्यहाँ खाना खाएर यहाँनिर ठुलो भन्ज्याङ चाहिँ तपाईँहरू 2 दिनको पैदल यात्रामा चाहिँ कालीखोलाबाट चाहिँ मजाले आइपुग्न सक्नुहुन्छ।
ए सम्पर्क नम्बर तपाईँको?
मेरो एउटा सम्पर्क नम्बर चाहिँ हाम्रो यहाँ होटलको चाहिँ 9843707142, अनि मेरो पर्सनल नम्बर चाहिँ 9745866620।
हस् दाइ, तपाईँसँग कुरा भयो होइन, खुसी लाग्यो। हामीले पनि यहाँनिर बस्न पायौँ। यो सेवा सुविधा यो ठाउँमा तपाईँहरूले पुर्याइदिनु भयो, एकदम खुसी लाग्यो।
हजुर हजुर, हस्, धन्यवाद।
Thank you.